तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening. यसरी in the evening, साँझमा भनेर जनाइयो। अब यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening.
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late. Came late, ढिला आयो।
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will. अथवा लम्ब्याएर Yes, I will bring food.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will.
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. यसरी उत्तर दिने।
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring. बजेको सुनिन भन्न didn't hear it ring.
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring.
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song. सबैभन्दा मनपर्ने जनाउनलाई फेभरेट।
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now. अलिकति व्यस्त जनाउनलाई a bit busy.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did. अथवा अलिकति लम्ब्याएर Yes, I went to office.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did.
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5. At 5 a.m. पनि भन्दा हुन्छ है।
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5.
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video. यसरी भिडियो हेर्दैछु भनेर उत्तर दियौं।
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video.
के तिमीसँग समय छ? Do you have time?
अहिले त छ। Yes, I do now. अथवा लम्ब्याएर Yes, I have time now.
के तिमीसँग समय छ? Do you have time?
अहिले त छ। Yes, I do now.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने। थाकेको जनाउनलाई tired.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने।
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister. कसैलाई कुरिरहेको, waiting for.
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister.
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it. बुझ्नुभयो नि हैन? बानी परेको भन्नलाई used to it. यो used to बारेमा छुट्टै पनि भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला।
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it.
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
धेरै मन पर्यो नि। Yes, I liked it a lot. A lot भनेर चाहिँ धेरै भन्ने बुझिन्छ। लाइक it मात्र भन्दा मन पर्यो, liked it a lot भन्दा धेरै मन पर्यो।
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
धेरै मन पर्यो नि। Yes, I liked it a lot.
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. यसरी हामीले उत्तर दियौं यहाँ।
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go. यसरी उत्तर दिने।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go.
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother. दाजु बिग ब्रदर, भाइ स्मल ब्रदर। ब्रदर मात्र भन्दा दाजु पनि हुन सक्छ, भाइ पनि हुन सक्छ।
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will. अलि लम्ब्याएर Yes, I will bring water.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will.
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening. यसरी in the evening साँझमा भनेर जनाइयो। अब यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening.
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late. Came late, ढिला आयो।
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will. अथवा लम्ब्याएर Yes, I will bring food.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will.
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. यसरी उत्तर दिने।
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring. बजेको सुनिन भन्न didn't hear it ring.
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring.
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song. सबैभन्दा मनपर्ने जनाउनलाई फेभरेट।
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now. अलिकति व्यस्त जनाउनलाई a bit busy.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did. अथवा अलिकति लम्ब्याएर Yes, I went to office.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did.
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5. At 5 a.m. पनि भन्दा हुन्छ है।
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5.
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video. यसरी भिडियो हेर्दैछु भनेर उत्तर दियौं।
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now. अथवा लम्ब्याएर Yes, I have time now.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने। थाकेको जनाउनलाई tired.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने।
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister. कसैलाई कुरिरहेको, waiting for.
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister.
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it. बुझ्नुभयो नि हैन? बानी परेको भन्नलाई used to it. यो used to बारेमा छुट्टै पनि भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला।
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it.
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot. A lot भनेर चाहिँ धेरै भन्ने बुझिन्छ। लाइक it मात्र भन्दा मन पर्यो, liked it a lot भन्दा धेरै मन पर्यो।
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot.
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. यसरी हामीले उत्तर दियौं यहाँ।
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् है।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go. यसरी उत्तर दिने।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go.
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother. दाजु बिग ब्रदर, भाइ स्मल ब्रदर। ब्रदर मात्र भन्दा दाजु पनि हुन सक्छ, भाइ पनि हुन सक्छ।
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will. अलि लम्ब्याएर Yes, I will bring water.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will.
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening. यसरी in the evening, साँझमा भनेर जनाइयो। अब यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening.
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late. Came late, ढिला आयो।
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will. अथवा लम्ब्याएर Yes, I will bring food.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will.
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. यसरी उत्तर दिने।
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring. बजेको सुनिन भन्न didn't hear it ring.
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring.
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो।
Yes, it's my favorite song. सबैभन्दा मनपर्ने जनाउनलाई फेभरेट।
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now. अलिकति व्यस्त जनाउनलाई a bit busy.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did. अथवा अलिकति लम्ब्याएर Yes, I went to office.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did.
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5. At 5 a.m. पनि भन्दा हुन्छ है।
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5.
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video. यसरी भिडियो हेर्दैछु भनेर उत्तर दियौं।
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now. अथवा लम्ब्याएर Yes, I have time now.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने। थाकेको जनाउनलाई tired.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने।
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister. कसैलाई कुरिरहेको, waiting for.
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister.
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it. बुझ्नुभयो नि हैन? बानी परेको भन्नलाई used to it. यो used to बारेमा छुट्टै पनि भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला।
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it.
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot. A lot भनेर चाहिँ धेरै भन्ने बुझिन्छ। लाइक it मात्र भन्दा मन पर्यो, liked it a lot भन्दा धेरै मन पर्यो।
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot.
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. यसरी हामीले उत्तर दियौं यहाँ।
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने गरिहाल्नुस् है।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go. यसरी उत्तर दिने।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go.
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother. दाजु बिग ब्रदर, भाइ स्मल ब्रदर। ब्रदर मात्र भन्दा दाजु पनि हुन सक्छ, भाइ पनि हुन सक्छ।
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will. अलि लम्ब्याएर Yes, I will bring water.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will.
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening. यसरी in the evening, साँझमा भनेर जनाइयो। अब यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening.
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late. Came late, ढिला आयो।
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will. अथवा लम्ब्याएर Yes, I will bring food.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will.
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. यसरी उत्तर दिने।
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि।
I eat at 4. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring. बजेको सुनिन भन्न didn't hear it ring.
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring.
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song. सबैभन्दा मनपर्ने जनाउनलाई फेभरेट।
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now. अलिकति व्यस्त जनाउनलाई a bit busy.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did. अथवा अलिकति लम्ब्याएर Yes, I went to office.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did.
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5. At 5 a.m. पनि भन्दा हुन्छ है।
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5.
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video. यसरी भिडियो हेर्दैछु भनेर उत्तर दियौं।
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now. अथवा लम्ब्याएर Yes, I have time now.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने। थाकेको जनाउनलाई tired.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने।
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister.
कसैलाई कुरिरहेको, waiting for.
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister.
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it. बुझ्नुभयो नि हैन? बानी परेको भन्नलाई used to it. यो used to बारेमा छुट्टै पनि भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला।
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it.
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot. A lot भनेर चाहिँ धेरै भन्ने बुझिन्छ। लाइक it मात्र भन्दा मन पर्यो, liked it a lot भन्दा धेरै मन पर्यो।
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot.
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. यसरी हामीले उत्तर दियौं यहाँ।
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् है।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go. यसरी उत्तर दिने।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go.
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother. दाजु बिग ब्रदर, भाइ स्मल ब्रदर। ब्रदर मात्र भन्दा दाजु पनि हुन सक्छ, भाइ पनि हुन सक्छ।
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will. अलि लम्ब्याएर Yes, I will bring water.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will.
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening. यसरी in the evening, साँझमा भनेर जनाइयो। अब यसरी नै प्रश्न उत्तरको अभ्यास जारी राखौं।
तिमी घर कहिले फर्कन्छौ? When will you return home?
म साँझतिर फर्कन्छु। I'll return in the evening.
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late. Came late, ढिला आयो।
तिमी किन रिसायौ? Why did you get angry?
ऊ ढिला आयो। He came late.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will. अथवा लम्ब्याएर Yes, I will bring food.
के तिमी खाना लिएर आउँछौ? Will you bring food?
अँ, ल्याउँछु। Yes, I will.
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. यसरी उत्तर दिने।
तिमी कति बजी खाजा खान्छौ? What time do you have snacks?
म त 4 बजे खान्छु नि। I eat at 4. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। ल अघि बढौँ।
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring. बजेको सुनिन भन्न didn't hear it ring.
तिमीले फोन किन उठाएनौ? Why didn't you pick up the phone?
मैले त्यो आवाजै सुनिन अथवा त्यो बजेकै सुनिन। I didn't hear it ring.
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song. सबैभन्दा मनपर्ने जनाउनलाई फेभरेट।
के तिमी गीत सुनिरहेको छौ? Are you listening to a song?
अँ, मेरो मनपर्ने गीत हो। Yes, it's my favorite song.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now. अलिकति व्यस्त जनाउनलाई a bit busy.
तिमी अहिले व्यस्त छौ? Are you busy now?
अँ, अलिकति व्यस्त नै छु अहिले। Yes, I'm a bit busy right now.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did. अथवा अलिकति लम्ब्याएर Yes, I went to office.
के तिमी अफिस गयौ आज? Did you go to office today?
अँ, म गएँ। Yes, I did.
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5. At 5 a.m. पनि भन्दा हुन्छ है।
तिमी बिहान कति बजे उठ्छौ? What time do you get up?
5 बजे उठ्छु नि म। I get up at 5.
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video. यसरी भिडियो हेर्दैछु भनेर उत्तर दियौं।
तिमी के हेर्दैछौ? What are you watching?
म त भिडियो हेर्दैछु। I'm watching a video.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ। Yes, I do now. अथवा लम्ब्याएर Yes, I have time now.
के तिमीसँग समय छ? Do you have time?
अँ, अहिले त छ।
Yes, I do now.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने। थाकेको जनाउनलाई tired.
तिमी किन यति चुपचाप लाग्यौ? Why did you become so quiet?
म थाकेको छु। I'm tired भन्ने।
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister. कसैलाई कुरिरहेको, waiting for.
तिमी कसको प्रतीक्षा गर्दैछौ? Who are you waiting for?
म दिदीलाई कुरिरहेको हो। I'm waiting for my sister.
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it. बुझ्नुभयो नि हैन? बानी परेको भन्नलाई used to it. यो used to बारेमा छुट्टै पनि भिडियो छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा, हेर्न नछुटाउनुहोला।
तिमी कति छिटो हिँड्छौ? You walk so fast.
मलाई बानी परेको छ भन्ने। I'm used to it.
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot. A lot भनेर चाहिँ धेरै भन्ने बुझिन्छ। लाइक it मात्र भन्दा मन पर्यो, liked it a lot भन्दा धेरै मन पर्यो।
के तिमीलाई फिल्म मन पर्यो? Did you like the movie?
अँ, धेरै मन पर्यो नि। Yes, I liked it a lot.
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. यसरी हामीले उत्तर दियौं यहाँ।
तिमीले किन लेख्यौ यो? Why did you write this?
जानकारी दिन लेखे। I wrote it for information. तपाई हेर्दै हुनुहुन्छ मिठो इङ्ग्लिस युट्युब च्यानल। सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुस् है।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go. यसरी उत्तर दिने।
तिमी किन जान चाहन्छौ? Why do you want to go?
मलाई आवश्यक छ अथवा जानै पर्नेछ। I need to go.
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother. दाजु बिग ब्रदर, भाइ स्मल ब्रदर। ब्रदर मात्र भन्दा दाजु पनि हुन सक्छ, भाइ पनि हुन सक्छ।
तिमी कोसँग गयौ? Who did you go with?
म दाजुसँग गएँ। I went with my brother.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will. अलि लम्ब्याएर Yes, I will bring water.
के तिमी पानी ल्याउँछौ? Will you bring water?
अँ, ल्याउँछु। Yes, I will.